नमस्कार, हेल्थ टेलिभिजनको फर्मा अपडेटमा स्वागत छ। म तारा। कामचलाउ सरकार भन्दै आइरहेको हामी सर्वसाधारणलाई देशलाई समृद्धिको बाटोमा डोर्याउने उद्देश्यका साथ खोलिएका विभिन्न संस्था र त्यस संस्थाभित्र रहेका केही पदहरू खाली देख्दैमा कुनै अनौठो नलाग्ने अवस्था भइसकेको छ। त्यस्तै नेपाल फार्मेसी क्षेत्र र फार्मेसी विद्यार्थीहरूलाई न्याय दिँदै आइरहेको नेपाल फार्मेसी काउन्सिलको रजिस्ट्रार पद करिब 2 वर्षदेखि खाली रहँदै आएको थियो। तर अहिले भने सम्पूर्ण फार्मेसी क्षेत्रका विद्यार्थीहरूको लागि खुसीको खबर छ। खुसीको खबर यो मानेमा छ कि नेपाल फार्मेसी काउन्सिलले रजिस्ट्रार पद मनोनित गरिसकेको छ। आज हामी यसै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग छलफलको लागि नेपाल सरकारबाट मनोनित नेपाल फार्मेसी काउन्सिलका रजिस्ट्रार सञ्जीव पाण्डे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
नेपाल सरकारबाट मनोनित र नेपाल फार्मेसी काउन्सिलको अत्यन्त गरिमामय पद रजिस्ट्रारमा नियुक्ति हुनुभएको छ। यहाँलाई हार्दिक बधाई तथा कार्य सफलताको लागि शुभकामना।
पुनः धन्यवाद।
के छ अहिले नेपाल फार्मेसी काउन्सिलको अवस्था? किन भन्दाखेरि रजिस्ट्रार पद त धेरै पहिलेदेखि खाली थियो हैन, अहिले तपाईँ आएर त्यसलाई पदपूर्ति गर्नुभएको छ। कसरी हेरिराख्नु भएको छ अहिले?
सर्वप्रथम त यो विगत 2 वर्षदेखि जुन पद खाली अवस्थामा थियो, रजिस्ट्रारले राजीनामा गरेर गइसक्नु भएको थियो र वास्तवमा एउटा यो फार्मेसी प्रोफेसनलाई रेगुलेट गर्ने निकायको लागि यो ट्रान्जिसनको अवस्था हुन गयो। यो हुनुको मूल कारण के हो भन्दाखेरि रजिस्ट्रार नहुँदा एक्जिक्युटिभ पोस्ट, रजिस्ट्रार नहुँदा दैनिक प्रशासनिक कामलाई नै असर गर्थ्यो। त्यस कारणले नेपाल सरकारले जुन किसिमको निर्णय गर्यो त्यसका लागि सर्वप्रथम म नेपाल सरकारप्रति कृतज्ञ छु। उहाँहरूले त्यो ममा त्यो विश्वास देख्नुभयो, त्यो क्यापाबिलिटी देख्नुभयो र उहाँहरूले सो जिम्मेवारीमा पठाउनु भएको छ। तपाईँको दोस्रो प्रश्नसँग जोडिएर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा फार्मेसी काउन्सिलमा केही नभएको वा सबै थोक भएको अवस्था होइन। मूलत हामी सङ्घर्षमा किन छौँ, हाम्रो फेज ट्रान्जिसन फेजमा किन छ भन्दाखेरि परिषद आफै पनि एउटा कोठामा है, औषधालय एनएमएलको एउटा कोठामा थन्किएको अवस्थामा छ।
थन्किएको छ।
दोस्रो कुरो रजिस्ट्रार नहुँदै गर्दाखेरि पनि मेरा लागि यो त्यति असहज किन छैन, येट it's a challenge, तर असहज किन छैन भन्दाखेरि कहीँ न कहीँ परिषदमा बसेर केही समयसम्म मैले जुन अनुभव प्राप्त गरेको छु त्यसबाट मलाई के थाहा छ भन्दाखेरि परिषद आज कुन अवस्थामा छ, यसलाई यहाँबाट कहाँ लानुपर्नेछ र त्यसका लागि हामीले क्याटेगोरिकली नै short term long term plan बनाइसकेका छौँ। सर्ट टर्म यो गर्नुपर्नेछ, लङ टर्म हामी यसरी जान सक्छौँ। अहिले इमिडिएट निड हाम्रो भनेको के हो भन्दाखेरि हाम्रो इक्जामिनेसन प्रोसिड्युरहरूलाई अलिकति सिम्प्लिफाई गर्ने, इक्जामिनेसनको सिस्टमलाई टाइममा लाग्ने, एकाडेमिक क्यालेन्डर फलो गराउने, त्यो सँगसँगै हामीले अलिकति पुसअप गर्नुपर्ने ठाउँ के हो भन्दाखेरि परिषदको आफ्नो भवन, परिषदको आफ्नो भौतिक संरचना, परिषदको आफ्नै सवारी साधन, यी भए भने हामीलाई परिषदलाई रेगुलेट गर्न कठिनाइ हुँदैन। हामी थोरै समयमा पनि फड्को मार्न सक्षम हुन्छौँ र हामी त्यसको तयारीमा लागिसकेका छौँ।
यो त पहिलो चरणको माग भयो हैन, पुरा हुने सम्भव देख्नु भएको छ?
देखेको छु।
सरकारबाटै हुन्छ अथवा कसरी पुरा हुन्छ? आशा मात्र देखाइराख्नु भएको छ अथवा होइन यो कार्यान्वयन हुन्छ भनेर तपाईँलाई आश्वासन मात्र देखाइराख्नु भएको छ कि कार्यान्वयन थालनी भइसक्यो? के छ अहिले?
6 महिनापछि तपाईँले यो प्रश्न मलाई गर्नुहुने छैन, केही न केही फरक हुन्छ।
6 महिनामा सबै पूर्ति भइसक्नेछ।
सबै पूर्ति म भन्न सक्दिनँ, तर हामीले अधिकांश योजनाहरू जुन अगाडि सार्छौँ त्यो योजनाहरूको रिफ्लेक्सनको रूपमा रिजल्टहरू आउनेछ। मेरो नियुक्ति भएको 2 दिनभित्र एउटा सार्वजनिक सूचना हामीले गऱ्यौँ। हालसम्म भएका जे जति कलेजहरू छन् नेपाल फार्मेसी परिषदबाट मान्यता प्राप्त कलेजहरू, चाहे ती डिप्लोमा फार्मेसीका हुन् वा ब्याचलर फार्मेसीका, ती सम्पूर्ण कलेजहरूलाई हामीले आह्वान गरेका छौँ तपाईँहरूसँग भएका पास लिस्ट विद्यार्थीहरूको विथ रजिस्ट्रेसन नम्बर, नाम र एड्रेस यस परिषदमा बुझाइदिनुहोस्। हाम्रो त्यसको प्राइम फङ्सन के हो भन्दाखेरि हामीसँग भएका म्यान पावरहरू, रजिस्टर्ड म्यान पावरहरूको डिटेल इन्फर्मेसन समराइज फर्ममा हामीले चाहेको बेला उपलब्ध होस्, कम्पिटेबल होस् र जसले माग्दाखेरि पनि हेर्न पाओस् भनेर। दोस्रो, हामीले हामीसँग भएको अहिलेको वेबसाइट नितान्त प्राविधिक छ, कुनै सूचना हाल्नलाई मात्रै त्यो प्रयोग गर्न सकिने अवस्था छ, त्यसलाई हामीले मोडिफिकेसनमा लगिराखेका छौँ। यो विगत 3 दिनदेखि काम सुरु भएको छ। मलाई लाग्छ एक हप्ताभित्र तपाईँहरूले नयाँ वेबसाइट हेर्नुहुन्छ नेपाल फार्मेसी काउन्सिलको।
नेपाल फार्मेसी काउन्सिलको रजिस्ट्रार पदमा अहिले साँच्चीकै फार्मेसी क्षेत्रको अत्यन्त परिचित व्यक्ति हुन त परिचित व्यक्ति नै चाहिने हो, किन भन्दाखेरि फार्मेसी क्षेत्रलाई जसले न्याय दिन सकोस्, जसले फार्मेसी क्षेत्र अथवा फार्मेसी क्षेत्रमा रहेका केही गतिविधिलाई इम्प्रुभ गर्न सकोस्, त्यस्तो व्यक्ति नै चाहिएको थियो जुन पाउनु भएको छ। तपाईँको व्यक्तिगत योजना र संस्थाको योजना के छ अहिले, कसरी यसलाई परिवर्तन गर्ने सोच बनाइराख्नु भएको छ?
व्यक्तिगत रूपमा भन्दाखेरि पनि म संस्थाको प्रतिनिधि भइसकेको कारणले नेपाल फार्मेसी परिषदकै योजना मेरो योजना हुने भयो। अब नेपाल फार्मेसी परिषदको बोर्डले गरेका निर्णयहरू, नेपाल फार्मेसी परिषदको बोर्डले प्रतिपादन गरेका सिद्धान्तहरू र तीलाई नै आधार मानेर एक्जिक्युट गर्ने काम मेरो हो खासमा भन्दाखेरि। अब यहाँ हाम्रो दिमागमा एकदमै धेरै कुराहरू चलिरहेछ एकैचोटि। किन यो चल्नुको कारण के हो भन्दा 2-2 वर्षदेखि जुन संस्था एक किसिमले for the time being collapse नहुनु, for the time being as it बेसिसमा चलिरहेको संस्थाले day to day regulation smoothly गर्न थालिसकेपछि त्यो चल्नु स्वाभाविक पनि हो।
collapse टाइपकै थियो।
अब त्यसका लागि तपाईँलाई हामीले के भन्नुपर्छ भन्दाखेरि म आएको एक हप्ताभित्र हामीले बोर्ड मिटिङ गऱ्यौँ, रजिस्ट्रार सहितको बोर्ड मिटिङ गऱ्यौँ। त्यहाँबाट हामीले सर्टेन निर्णयहरू गरेका छौँ।
यो सुरु सुरुको जोस त होइन, आएको एक हप्तामै मिटिङ भइसक्यो, कान्तिपुरमा सूचना आइसक्यो होइन, यो सुरु सुरुको जोस तर पछि सेलाएर जाने त होइन, के छ अवस्था?
6 महिना, मैले अघि पनि भने तपाईँलाई 6 महिनाभित्र हामीले रिजल्ट दिन्छौँ। 6 महिनाभित्र तपाईँहरूले नेपाल फार्मेसी काउन्सिल आजको दिनमा कहाँ छ र यसको 6 महिना पछाडि नेपाल फार्मेसी काउन्सिल कहाँ हुन्छ त्यसको रिफ्लेक्सन पाउनुहुन्छ। हामीले सुधार्नुपर्ने मेजर 4-5वटा क्याटेगोरिकली ठाउँहरू छ। एउटा एकाडेमिक इन्स्टिट्युसन्सहरूको पढाइ लेखाइ सब, यो भन्दै गर्दा मैले सबै एकाडेमिक इन्स्टिट्युसन्स गलत छन् वा पढाइ लेखाइ स्तरीय छैन भन्न खोजेँ होइन, तर जुन प्याटर्नमा हामी गइरहेछौँ त्यो कहीँ न कहीँ अपलिफ्ट गर्नुपर्छ। दोस्रो, हामीले जे प्र्याक्टिस गर्दैछौँ आजको डेटमा हामी सोसल रिकग्निसनबाट वञ्चित भइसक्यौँ। आज मैले फेरि with due honour to my profession, कुनै डिप्लोमा फार्मेसीमा डिप्लोमा फार्मेसी गरेर एउटा कम्युनिटी फार्मेसी चलाइरहेको भाइ छ, सँगसँगै एउटा सिएमए वा अरू ओरिएन्टेसन प्रोग्राम गरेर बसिराख्नु मान्छे छ भने त्यो दुइटामा हामीले के क्रिएट गर्न सक्नु पर्थ्यो? By the nature of our service हामीले एउटा कुरा छुट्याउन सक्नु पर्थ्यो। फार्मासिस्टले दिने सर्भिस र एउटा सिएमएले दिने सर्भिस वा ओरिएन्टेसनवाला मान्छेले दिने सर्भिस फरक छ।
फरक छ।
डिप्लोमा फार्मेसीले दिने सर्भिस क्वालिटीको सर्भिस छ, त्यहाँ पेसेन्टलाई ट्रस्ट राम्रो हुन्छ भन्ने हुनुपर्थ्यो। त्यो रिकग्निसन हामीले क्रिएट गर्न सकेका छैनौँ। दोस्रो, हामी तर्फबाट पनि, हाम्रो तर्फबाट पनि ल्यागिङ छ। हामीले आजसम्म पनि हामीले बिचमा पहल पनि गरेका थियौँ। हामी एकदमै क्रिटिकली के भन्दैछौँ भन्दाखेरि अब पहिचान सहितको काममा हामी जान्छौँ, यो क्लियर हो। हामी I card दिन्छौँ, हामी उहाँहरूको रजिस्ट्रेसन नम्बर जे छ त्यो अनुसारको ब्याच दिन्छौँ। त्यो I card र रजिस्ट्रेसन नम्बर सहितको ब्याच अनुसार एप्रोन लगाएर आफ्नो फार्मेसीमा डिस्पेन्सिङ गर्नुपर्छ। अन्यथा हामीले डिडिएसँग सहकार्य गरेर के भन्छौँ भन्दाखेरि उहाँहरूले आफ्नो मोबाइल, ल्यापटप, प्याड जे लिएर जानुहुन्छ इन्सपेक्सनमा, तत्काल नेपाल फार्मेसी काउन्सिलको वेबसाइटमा गएर व्यक्तिको नाम वा एड्रेस क्लिक गरेर त्यही व्यक्ति एप्रोन लगाएर ब्याच लगाएर डिस्पेन्सिङ गरेर छ वा छैन त्यो भेरिफाई गर्न पाउँछ। यो काम हामी 6 महिनाभित्र गरिदिन्छौँ।
भनेपछि अहिले त तपाईँले भनिहाल्नुभयो सोसियल रिकग्निसन छैन, एकाडेमिक क्वालिफिकेसनमा पनि एउटा राम्रो उ गर्न जिम्मेवारी वहन गरिएको छैन भन्नुभयो।
अपलिफ्टमेन्ट चाहिन्छ।
6 महिनाभित्रमा सुधार गर्छ भन्नुभएको छ, यसलाई कसरी सुधार्ने योजना गराइराख्नु भएको छ?
हामीले पहिलो चरणको बैठक बस्दाखेरि बोर्डबाट 2-3 वटा निर्णय गऱ्यौँ र त्यहाँबाट हामीले के भनेका छौँ भन्दाखेरि नम्बर 1 डकुमेन्ट कलेक्सन। त्यो भनेको के हो भन्दा हामीसँग कति म्यान पावर छन् एउटा, त्यो हाम्रो रजिस्टर्ड भएका म्यान पावरहरू कति छन्, मुलुकभित्र कति छन्, मुलुक बाहिर कति छन्, त्यो तथ्याङ्क टुङ्ग्याउने। नम्बर 2 भएका एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई अपलिफ्टमेन्टका लागि यो प्रोग्राम अगाडि लानुहोस्, यसरी अगाडि जान सकिन्छ। नम्बर 3 हामी अब रेगुलर इन्सपेक्सन भन्दा पनि पेरियोडिक इन्सपेक्सनलाई प्रोत्साहन गर्छौँ।
अहिलेको इन्सपेक्सन कस्तो रहनेछ? किन भन्दा यो इन्सपेक्सनमा जहिले प्रश्न आउँछ, इन्सपेक्सन दुईटा तरिकाबाट गरिन्छ। किन भन्दा जब कम्युनिटी फार्मेसीको इन्सपेक्सनमा जानु खोज्नुभयो भने त्यहाँ कुनै पनि इन्फर्मेसन हुँदैन, एउटा सुराकी टाइपले इन्सपेक्सन हुन्छ। तर कलेजहरू इन्सपेक्सनमा चाहिँ पहिला एउटा इन्फर्मेसन पठाइन्छ, ल हामी आज इन्सपेक्सनमा आउँदैछौँ है भनेर। त्यो बेलामा कलेजले कति कुराहरू एडिट गरिसकेका हुन्छ होइन। अनि तपाईँहरूको अहिलेको यो इन्सपेक्सन कस्तो तरिकाको छ?
कम्युनिटी फार्मेसीमा हामी डाइरेक्ट इन्सपेक्सनमा जाँदैनौँ। डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको सहकार्यमा उहाँहरूको ड्रग इन्सपेक्टर जाँदै गर्दाखेरि हामीले यो चिज यसरी हामीले हेरौँ है भनेर सहकार्य गरेर जान्छौँ, त्यहाँ त्यसरी कन्ट्रोल गर्छौँ। र तपाईँ के ढुक्काउनुहोस् भन्दाखेरि नेपाल फार्मेसी काउन्सिलको तर्फबाट अब जाने कलेजका इन्सपेक्सनहरूमा हामीले जानकारी गराएर जाने इन्सपेक्सन एक्रिडिटेसन इन्सपेक्सन बाहेक अरू कुनै हुने छैन। एक्रिडिटेसन कलेजलाई 4 वर्ष 5 वर्षका लागि दिने जुन एक्रिडिटेसन छ वा भनौँ नवीकरणको इन्सपेक्सन छ, त्यसका बारेमा हामीले थोर बहुत जानकारी दिनुपर्ने बाध्यता पनि हुन्छ, किनभने धेरै कुरा 5 वर्षको कुराहरू रेकर्डहरू उहाँहरूले ब्यालेन्स गर्नुपर्ने हुन्छ सबै कुरा। र मलाई के लाग्दैन 5 वर्षको चिज एक दिनमा कसैले तयार गरेर दिन सक्छ भन्ने कुरामा मैले पर्सनली विश्वास गर्दिनँ।
तर अहिले इन्सपेक्सन पनि एकदम क्रिस्टल क्लियर अथवा ट्रान्सप्यारेन्ट छैन भन्ने पनि आउँछ नि त।
तर 100% ट्रान्सप्यारेन्ट इन्सपेक्सन हुन्छ। आजको मितिबाट तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जस्तो स्वास्थ्यकर्मी स्वास्थ्य पत्रकारले हामीलाई अवेर पनि गर्नुहोला। आजको मितिबाट के ढुक्क हुनुहोस् भन्दाखेरि हामी कलेज इन्सपेक्सनमा जाँदै गर्दाखेरि हामीले उहाँहरूलाई तपाईँको कलेजमा इन्सपेक्सन आउँदैछौँ होइन, तयार भएर बस्नुहोला भनेर फर्मल इन्सपेक्सन फर्मालिटी पुरा गर्नलाई हामी जानेवाला छैनौँ।
6 महिनापछि
होइन, हाम्रो इन्सपेक्सन सुरु हुन्छ अब छैन, अर्को हप्ताबाट सुरु हुन्छ।
सुरु भइसकेको छ। अघि तपाईँले एउटा कुरा उठाउनु भएको थियो, नेपाल फार्मेसी काउन्सिलले अब सम्पूर्ण रजिस्टर्ड फार्मासिस्ट अथवा फार्मेसी असिस्टेन्टलाई एउटा कार्ड अथवा लाइसेन्स प्रदान गर्छ होइन, जसले चाहिँ त्यो कार्ड झुन्नाएर डिस्पेन्सिङमा बस्नुपर्ने हुन्छ। त्यो कस्तो खालको कार्ड हुनेछ एकचोटि प्रश्न पारिदिनुहोस् न।
त्यो I card हुनेछ, नेपाल फार्मेसी काउन्सिलद्वारा जारी गरिएको I card हुनेछ, जुन आई कार्डमा प्रष्टैसँग उहाँको फोटो, उहाँको रजिस्ट्रेसन नम्बर, उहाँको नाम किटान गरिएको हुनेछ। र डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनबाट मान्छे इन्सपेक्सनमा जाँदै गर्दाखेरि हामीले क्रिस्टल क्लियर के छुट्याउन खोजेको भन्दाखेरि particular pharmacy is run by pharmacist or pharmacy assistant, त्यो फार्मासिस्ट वा फार्मासिस्ट त्यहाँ उपलब्ध छ वा छैन, त्यसको लागि एसेस के हुन्छ भन्दाखेरि फार्मेसी काउन्सिलको वेबसाइटमा जाने बित्तिकै फोटोसहितको उहाँको विवरण आउँछ। त्यो दुईवटा विवरण ट्याली गर्दा व्यक्ति हो वा होइन भनेर थाहा हुन्छ। यसले गर्दा हुन्छ के भन्दाखेरि यसको आउटपुट छ, यो साइन्टिफिक छ, यसको आउटपुट के हो भन्दाखेरि रेन्टेड लाइसेन्सहरू तत्कालका लागि बन्द हुन्छ।
यहाँले भने अनुसार त यदि यो तपाईँले भनेको नियमहरू सबै इम्प्लिमेन्ट भयो भने त हरेक फार्मेसीले अथवा हरेक फार्मेसीमा एउटा रजिस्टर्ड फार्मासिस्ट हुने नै छ होइन, यदि स्ट्रिक्टली फलो भयो भने। तर अहिलेको जुन अहिलेको चलिरहेको स्थिति छ त्यसलाई हेर्ने हो भने त रजिस्टर्ड फार्मासिस्ट कहीँ पनि हुनुहुँदैन होइन, उहाँहरू एकछिनको लागि हुनुहुन्छ होला तर सबै ठाउँमा त हुनुहुँदैन। जुन फार्मेसीमा रजिस्टर्ड फार्मासिस्ट हुनुहुँदैन अथवा अरू ओरिएन्टेसनहरूले रन गरिराख्नु भएको फार्मेसी छ, त्यसलाई नेपाल फार्मेसी काउन्सिलले के गर्छ?
ओरिएन्टेसनको सवालमा नितान्त त्यो हाम्रो पाटोभन्दा बाहिर गइसकेको चिज हो। तपाईँहरूलाई थाहा होला, औषधि ऐन 2035 को दफा 17 ले के व्यवस्था गरेको छ भन्दाखेरि हाम्रो दुर्भाग्य फार्मासिस्ट, फार्मेसी एसिस्टेन्ट वा व्यवसायी भनेर भनेको छ। यद्यपि उहाँहरूलाई फेरि विथ ड्यु रेस्पेक्ट मैले के भन्न चाहन्छु भनेर मैले बुझेको के हो भन्दाखेरि 3 वर्षको फार्मेसी शिक्षा आर्जन गरेको एउटा फार्मेसी सहायक, 4.5 वर्षको फार्मेसी शिक्षा आर्जन गरेको, 5 वर्षको फार्मेसी शिक्षा आर्जन गरेको एउटा फार्मासिस्ट वा 6-6 वर्ष पढेको फार्मडी र व्यवसायी कहीँ न कहीँ एउटै हुन सक्दैन। त्यो हाम्रो मेरो व्यक्तिगत बुझाइ हो, त्यो हुन सक्दैन। त्यसका लागि हामीले के गर्नु पर्थ्यो भन्दाखेरि कहीँ न कहीँ त्यो लेभल अफ वर्क वा क्लासिफिकेसन अफ वर्क गर्नु पर्थ्यो, जुन दुर्भाग्यवश छैन। आजको आवश्यकता के हो भने एकदमै टटकारो आवश्यकता के हो भन्दाखेरि औषधि ऐन संशोधनको आवश्यकता छ, फार्मेसी परिषद ऐनकै संशोधनको आवश्यकता छ। हाम्रो प्रस्तावनामै के भनेको छ भन्दाखेरि फार्मेसी व्यवसायलाई व्यवस्थित गर्न, फार्मेसी व्यवसाय मात्रै होइन नि त, होइन। तपाईँले हाम्रो हेर्नुभयो भने फार्मेसी पेसाको जुन परिभाषा छ त्यो परिभाषामा शैक्षिक गतिविधिलाई कहीँ फार्मेसी पेसाभित्र इन्डल्जै गरेको छैन, होइन। त्यो परिभाषा नै छ जुन छ नेपाल फार्मेसी परिषद ऐन 2057 को जुन परिभाषा छ त्यो परिभाषाभित्र एकाडेमिक कहीँ छैन, कम्युनिटी फार्मेसी कहीँ छैन, होइन। यो परिभाषाले अस्पतालसम्मलाई समेटिनेछ भनेर भनेको छ। त्यसकारण कानुनमा पनि सर्टेन ट्रान्सफर्मेसन आवश्यक छ, सर्टेन चेन्जहरू एक्जिक्युट गर्नुपर्नेछ र त्यो सँगसँगै हामीले सर्ट टर्म र लङ टर्म प्लान जुन बनाएको छौँ, कमसेकम कम्युनिटीमा कम्युनिटी रिकग्निसनका लागि के गर्न सकिन्छ, अस्पताल फार्मेसीमा हस्पिटल फार्मासिस्टहरूको जुन भूमिका छ त्यसलाई कसरी रिकग्नाइज गर्न सकिन्छ, होइन। एकाडेमिकमै हामीले काम गर्दाखेरि एउटा हेल्दी इन्भाइरोमेन्ट कसरी बन्छ, हामीले पटक पटक भन्दैछौँ कलेज सुधारौँला, ठिक छ, कलेज सुधारौँला, कलेजका इन्फ्रास्ट्रक्चर सुधारौँला, स्टुडेन्टहरू राम्रो आउलान्, सँगसँगै त एउटा ल्यागिङ पार्ट के छ भन्दाखेरि तपाईँ हामीले हेर्नुपर्ने भन्दाखेरि जुन फार्मासिस्ट आखिर म त्यही पेसाबाट बिलङ गर्ने त्यो पेसाको फार्मासिस्ट भएर आज रजिस्ट्रार भएको हो, होइन।
एउटा पर्टिकुलर इन्स्टिट्युसनमा कुनै फार्मासिस्ट 10 वर्ष अगाडि सर्टेन अमाउन्टमा पढाइराखेको थियो भने आज पनि उहाँको स्किल लगभग लगभग उस्तै छ।
उस्तै छ।
त्यो सेचुरेसन लेभलमा पुगिसकेको छ मान्छेहरू। ती फार्मासिस्टहरू त सेचुरेटेड भइसक्यो नि त, तिनले त कहीँ पनि काम गर्ने इच्छा शक्ति जुन छ, उहाँहरूलाई प्रोत्साहन सम्बन्धी कुनै न कुनै एक्टिभिटी हुनुपर्थ्यो जुन भएको छैन। त्यो सँगसँगै बोलिदिने एसोसिएसनहरूको साथ चाहिएको छ, होइन? तमाम फार्मासिस्टहरूको सहयोग बिना म र मेरो टिम एक्लैले केही गर्छौँ भन्ने कुरा होइन। सिङ्गो फार्मेसी फ्रेटर्निटी एक ठाउँ उभिनुपर्छ। आजको अवस्था त्यो छ। हामी सरकारी दरबन्दीहरूमा क्रमशः घट्दै गइरहेछौँ। 2050 सालमा हाम्रो जुन अवस्था थियो, हरेक जिल्ला अस्पतालमा एउटा फार्मासिस्ट राख्ने जुन सरकारको नीति थियो 2050तिरको, त्यो नीति हेर्नुहोस् आज कहाँ छ।
यसको कारण के हो जस्तो लाग्छ? सरकारी दरबन्दीहरू घट्दै जानुको कारण के?
कहीँ न कहीँ हामीले हाम्रो आवश्यकता, हाम्रो रोल र हामी बिचकै वैमनस्यता भनौँ वा हामी बिचको एकमुष्ट जुन आवाज उठ्नु पर्थ्यो त्यसरी नउठेर हामीले हाम्रो रोललाई इम्प्रुभ गर्न नसकेर देखियो।
अब अर्को क्वेसन, आवाज नउठ्नुको कारण के छ? किन भन्दा सबै ठाउँबाट जस्तो अरू पनि स्वास्थ्य क्षेत्रका मेडिकल प्यारामेडिकल सेक्टरका विभिन्न विद्यार्थीहरू अथवा प्रोफेसनल लाइफहरू छ, उहाँहरूको आवाज उठेको देखिन्छ, तर फार्मेसीको आवाज उठेको एकदमै कम देखिन्छ मलाई जहाँसम्म लाग्छ है। यो आवाज नउठ्नुको कारण के हो जस्तो लाग्छ? कि सिनियरहरूले जुनियरलाई यसै नगरेर उनीहरूलाई एउटा इन्सपायर गर्नुपर्ने हो, त्यसमा चुकेको अवस्था हो कि के हो जस्तो लाग्छ यहाँलाई?
यसो छ, यो विषयमा म के कुरामा विश्वास गर्दिनँ भन्दाखेरि हामीले एकअर्कालाई कोअपरेट गर्ने कुरा छैन भन्ने कुरामा म विश्वास गर्दिनँ। हार्मोनी छ हामी बिच। एउटा चिज के पनि सत्य हो भन्दाखेरि फार्मेसी प्रोफेसनमा आउने डिप्लोमा फार्मेसीको म्यान पावरहरू आजको अवस्थामै भन्नुहुन्छ भने हामी 8000 छौँ। ब्याचलर फार्मेसी पढेका साथीहरू करिब करिब 4000 छौँ। सो हाम्रो सङ्ख्या जम्मा 12-14 हजारको छ।
गन्ने रूपमा छ।
गन्न सक्ने अवस्थामा छौँ हामी। हिजो 10 जना फार्मासिस्टबाट सुरु भएको यो संस्था आज कमसेकम 11-12 हजारको सङ्ख्यामा छ। नम्बर 1 कुरा त्यो हो। नम्बर 2 कुरा, हामीले जसरी हाम्रो अवस्थालाई, हामीले हाम्रो आवश्यकतालाई पुष्टि गर्नु पर्थ्यो हेल्थ केयर टिमभित्र, कहीँ न कहीँ हामी त्योमा चुकिराखेका छौँ। नम्बर 3, पहलकदमीको अभाव भयो। एकरूपताको अभाव भन्दा पनि मैले पहलकदमीको अभावको रूपमा यसलाई लिन्छौँ, होइन? र यो पहलकदमी सिनियरबाटै हुनुपर्थ्यो भन्ने पनि छैन, मेरो जुनियरबाटै हुनुपर्थ्यो भन्ने छैन।
एकअर्कालाई सपोर्ट नभएको हो, किन भन्दाखेरि फार्मेसी क्षेत्रमा पनि कति राम्रा व्यक्तिहरू हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको पनि छ, तर काम गर्दा गर्दै पनि चुक्नु परेको अवस्था पनि छ नि त। के त्यो सपोर्ट नभएर हो?
हिजोको अवस्थाका बारेमा मैले जिम्मेवारी लिन सक्ने हैसियतमा म थिएन। आजको आवश्यकतालाई तपाईँले भन्नुहुन्छ र आजको अवस्था भन्नुहुन्छ भने नेपाल फार्मेसी परिषद मैले बुझेको ती सम्पूर्ण फार्मासिस्टहरूको हो जसले त्यहाँ दर्ता गरेको छ वा जो भोलि दर्ता गर्छ वा जो नेपाल वा विदेशका फार्मेसी कलेजहरूमा पढेर मुलुकमा आएर सेवा गर्छ। त्यसकारण परिषदका तर्फबाट कुनै यस्तो व्यक्ति, कुनै यस्तो पात्र रहने छैन जसलाई सहयोग, सद्भाव, कोअपरेसन नहोला भन्ने कुरा म यही मञ्चबाट विश्वास दिलाउन चाहन्छु।
यहाँले अघि भने जस्तै फार्मेसी पेसा दिनानुदिन अपडेट भइराख्नुपर्ने पेसा पनि हो, तर हाम्रो नेपालमा त्यो अहिलेसम्म भएको अवस्था छैन। सेल्फ अपडेट होला, तर एउटा प्रोफेसनल रूपमा चाहिँ अहिलेसम्म भएको छैन, होइन? नेपाल फार्मेसी काउन्सिलले केही योजना गराएको छ एउटा प्रोफेसनलाई, किन भन्दा नेपाल फार्मेसी काउन्सिल नै हो जसले फार्मेसी र फार्मेसी प्रोफेसनलाई न्याय दिँदै आइरहेको छ। केही योजना बनाएको छ अब यसरी अपडेट गर्नको लागि?
हामीले लास्ट बोर्ड मिटिङमा एउटा निर्णय गऱ्यौँ। सर्वसम्मत निर्णय हाम्रो के भएको छ भन्दाखेरि डिस्पेन्सिङ फार्मेसी, हस्पिटल फार्मेसीमा भएका फार्मासिस्ट र फार्मेसी एसिस्टेन्टले कहीँ न कहीँ कुनै न केही न केही, फेरि सबैलाई भन्न खोजे होइन, स्किल्स ल्याक गरिरहनु भएको छ। त्यसकारण त हाम्रो सोसल रिकग्निसन छैन। सो क्षमता अभिवृद्धि गर्ने किसिमका तालिमहरू हामीले सञ्चालन गर्नै पर्छ, त्यसका लागि कोर्स डिजाइन गर्नै पर्छ भनेर
कस्तो खालको तालिम दिने योजनामा हुनुहुन्छ?
हामीले सर्ट टर्म ट्रेनिङहरू डिस्पेन्सिङका लागि, डिस्पेन्सिङ कसरी गर्ने, डिस्पेन्सिङको विधि के हो, डिस्पेन्सिङमा हामीले के के ल्याक गरिराखेका छौँ, के सल्लाह दिनुपर्थ्यो जुन नदिई आजको स्थिति पैदा भइरहेछ, होइन? सँगसँगै हस्पिटल फार्मेसीको कन्सेप्टलाई पनि, जुन हस्पिटल फार्मेसी निर्देशिका छ, हामी हाम्रो काममा मात्रै कम्पिटेन्ट भएर पनि भएन नि त। एउटा अस्पतालमा एउटा फार्मासिस्टले राम्ररी नै काम गरिरहेछ, अस्पताल फार्मेसी खोलिएछ, तर त्यसको टर्नओभर हेर्दै गर्दाखेरि at the end of the day लसमा छ त्यो हस्पिटल भन्ने, त्यो हस्पिटल कति लङसम्म अस्पताल फार्मेसीलाई ठेक दिन सक्छ वा त्यो हस्पिटलले हस्पिटलबाट रेभेन्यू जेनेरेट गरेर लगानी गरिदिएर कति बेलासम्म अस्पताल फार्मेसीमा नै रहन दिन सक्छ।
चल्न सक्छ।
यी चिजहरू हामीलाई मेजर च्यालेन्जको रूपमा छन्। त्यही भएर डिस्पेन्सिङ कोड, हस्पिटल फार्मेसीको लागि कोड, त्यो सँगसँगै तिनीहरूको जुन स्किल छ त्यसलाई अलिकति अपलिफ्ट गरौँ कि भन्ने किसिमका सिलेबसहरू नै डिजाइन गरेर हामीले हस्पिटल फार्मेसी र क्लिनिकल फार्मेसी, कम्युनिटी फार्मेसीका केसमा लागू गर्छौँ, त्यसको निर्णय गरेका छौँ। समय लिन्छ यो चिजले। त्यो सँगसँगै हामीले भएभरका विश्वविद्यालय र बोर्डहरूमा सिलेबस हार्मोनाइजेसन अब गर्ने कि भन्ने हाम्रो कुरा हो।
ट्रेनिङको लागि जनशक्तिहरू आफ्नै देशबाटै उपलब्ध गराउनुहुन्छ अथवा देशभन्दा बाहिरबाट पनि केही इन्भाइट गर्ने योजनाहरू केही छ?
हाम्रो मुलुकमा फार्मेसी पेसाभित्र वरिष्ठ फार्मासिस्टहरू र विद्वान साथीहरू यी र यस्ता ट्रेनिङ दिनलाई पर्याप्त छन्। आवश्यक परेको खण्डमा हामीले बाहिरबाट पनि सहकार्य गरेर ल्याउँछौँ, तर हाललाई हाम्रो बुझाइ के हो भन्दाखेरि हामीसँग भएकै दक्ष जनशक्तिले त्यस्ता किसिमका ट्रेनिङहरू दिन सक्षम छन्।
अहिलेको अवस्था हेर्ने हो भने नेपाल फार्मेसी काउन्सिलबाट एउटा लाइसेन्स लिनुहुन्छ, रजिस्टर्ड फार्मासिस्ट बन्नुहुन्छ होइन, एउटा किन भन्दा एउटा लाइसेन्स सँगसँगै एउटा जिम्मेवारी पनि वहन गराइदिएको छ नेपाल फार्मेसी काउन्सिलले। तर त्यो काउन्सिलबाट पाएको सर्टिफिकेट कतिजनाले चाहिँ युज गर्नुभएको छ होइन, कतिजनाले मिसयुज गर्नुभएको छ। मिसयुज यो मानेमा भनिन्छ कि उहाँहरूले एउटा भाडामा दिइराख्नु भएको छ। भाडामा लाइसेन्स लगाउने विद्यार्थीहरू अथवा फार्मासिस्ट प्रोफेसनलाई के भन्नुहुन्छ यहाँ?
उहाँहरूलाई मेरो विनम्रताका साथ अनुरोध छ, कृपया आफ्नो नेपाल फार्मेसी परिषदबाट प्राप्त गरेको नाम दर्ता प्रमाणपत्र तपाईँले पेसामा छिर्दै गर्दाखेरिको सबैभन्दा ठुलो गर्विलो इतिहास हो। त्यो तपाईँको पहिचान हो। हाम्रो पहिचान केही रकमका लागि, केही पैसाका लागि नसाटौँ भन्ने मेरो अपिल छ। दोस्रो तपाईँलाई के भनौँ भन्दाखेरि यो सँगसँगै ती व्यक्तिहरू जसले आफ्ना नाम दर्ता प्रमाणपत्रहरू भाडामा वा अन्य प्रयोजनका लागि पनि साथीभाइलाई वा इष्टमित्रलाई, घर परिवारलाई, छिमेकीलाई होइन, सहजताका लागि एउटा व्यवसाय व्यापार गरोस्, बाँचोस् भनेर दिनुभएको छ। उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भन्दाखेरि हामी औषधि व्यवस्था विभागसँग सहकार्य गर्छौँ। औषधि व्यवस्था विभागसँग भएका डाटा, फार्मासिस्ट र फार्मेसी एसिस्टेन्टका डाटा उहाँहरूसँग हामी माग गर्छौँ। उहाँहरूले पनि हामीलाई सहजताका साथ दिनुहुन्छ भन्ने मेरो विश्वास हो। हामी एकदमै बाइलेटरल टकहरूमा गइराखेका छौँ। डिजी सर आफै पनि एकदमै पोजिटिभ हुनुहुन्छ त्यो विषयमा। र ती डाटाहरू लिइसकेपछि ती विद्यार्थीहरू, ती रजिस्टर्ड फार्मासिस्टहरू त्यहाँ काम गरिरहनु भएको छ कि छैन वा उहाँहरू थप शिक्षामा गएर विद्यार्थी बन्नु भएको छ, त्यो डाटा हामीलाई एकाडेमिकबाट आइहाल्छ। सो ती डाटाहरू हेरेर व्यक्ति दर्ता गरेको व्यक्तिले नै पसल चलाउनुपर्छ, किनभने त्यो पसल मात्रै होइन, फार्मासिस्टहरू वा फार्मेसी एसिस्टेन्टहरू एउटा औषधि पसलले होइन कि औषधिका विज्ञ हुन्। त्यो कुरा स्थापित गर्नै पर्छ। हामीले हाम्रो रिकग्निसन हाम्रो सेवाका मार्फतबाट दिनुपर्छ, अनि मात्रै हाम्रो प्रभावकारिता समाजमा, हाम्रो रिकग्निसन, हामीले खेल्ने भूमिका हेल्थ केयर टिमभित्र रिकग्नाइज हुनसक्छ।
बढ्दै जान्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा नेपाल फार्मेसी काउन्सिलको रजिस्ट्रार पद करिब 2 वर्षदेखि खाली थियो होइन, तर काम चाहिँ चलिरहेको थियो। त्यसबीचमा कति विद्यार्थीहरू ग्रेजुएसन भए, कति विद्यार्थीहरू ग्रेजुएसन भएर फर्दर स्टडीको लागि बाहिर गए, तर काम चाहिँ चलिरहेको थियो, रजिस्ट्रार पद खाली थियो। त्यति बेलामा कसरी मिलाउनु भएको थियो र त्यो बेलामा रजिस्टर बिना चलिरहेको एउटा कागजी प्रमाण होइन, अब उहाँहरूको लागि तपाईँ मनोनित भए पश्चात कसरी उहाँहरूलाई त्यो नयाँ रजिस्ट्रार आइसके पश्चातको एउटा डकुमेन्ट भनौँ कसरी प्रोभाइड गर्ने योजनामा हुनुहुन्छ?
नेपाल फार्मेसी परिषदमा रजिस्ट्रार नभए पनि बाँकी बोर्ड थियो र एज it बेसिसमा परिषदको ऐन बमोजिम नै त्यसको अभिभावकको रूपमा अध्यक्ष हुने गर्छ। मैले थाहा पाएको जानकारी अनुसार र मैले हेरेको कागज अनुसार अध्यक्ष स्तरीय सिग्नेचर र बोर्ड स्तरीय निर्णय भएर त्यो तपाईँले भनेको कागज वा डकुमेन्ट आम फार्मासिस्ट र फार्मेसी सहायकलाई एज it बेसिसमा पेसामा छिर्न, काम गर्न बन्देज नहोस् भनेर दिइएको थियो। त्यो कागजमा उहाँहरूको नाम दर्ता, रजिस्ट्रेसन नम्बर दिइएको छ, फोटोसहित छ मान्छेको। त्यस अवस्थामा त्यति बेलाको बोर्डले गरेको निर्णय, त्यति बेलाको रिजल्टको निर्णय, कागजी प्रमाणहरू, बच्चाहरूको फार्मासिस्ट फार्मेसी सहायकहरूको शैक्षिक योग्यताका प्रमाणपत्रहरू, यी तीन चारवटा कुरा भेरिफाई भइसकेपछि परिषदबाट जारी गर्नुपर्ने नाम दर्ता प्रमाणपत्र जारी गर्नुपर्छ मैले जस्तो मलाई लाग्छ। त्यो मेरो नैतिक कर्तव्य हो।
विदेशमा रहेका फार्मासिस्टहरूलाई जुन ग्रेजुएसन पश्चात जानुभएको छ, उहाँहरूलाई कसरी प्रोभाइड गर्नुहुन्छ?
उहाँहरूलाई तत्कालीन अवस्थामा हामीले त्यो provisional licence, provisional certificate to whom it may concern जस्तो जो जसको लागि सम्बन्धित छ भनेर दिएकै थियौँ।
दिइसक्नुभयो।
उहाँहरूको पनि हामीले सर्टिफिकेट रेडी गर्छौँ, उहाँहरूले आवश्यकता बमोजिम आफ्नो क्यारी गराउन सक्नुहुन्छ।
तपाईँको विचार जत्तिकै दमदार छ, साँच्चीकै अबको 6 महिना पश्चात हामीले एउटा फार्मेसी क्षेत्रमा नयाँ फड्को मारेको देख्ने आशासहित यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र कार्य सफलताको लागि फेरि पनि शुभकामना।
तपाईँलाई पनि मेरा शब्दहरू, मेरा विचारहरू, फार्मेसी परिषदका योजनाहरू आम जनसमक्ष बीच राख्ने मौका दिनुभयो र साथसाथै म जाँदा जाँदै के अपिल गर्न चाहन्छु भन्दाखेरि हामी तमाम फार्मेसी पेसाका जो पेसाकर्मी छौँ, सिनियर, जुनियर, युवा वर्गहरू, मूलत म यो वर्गको युवा वर्गको प्रतिनिधित्व गरेर आएको हुनाले तमाम साथीभाइहरू, अग्रज गुरुहरूमा एकमुष्ट रूपमा हातमेलो गरेर एकसाथ अगाडि बढौँ। यो पेसा ट्रान्जिसनमा छ, ट्रान्सफर्मेसनको लागि व्यग्रताका साथ प्रतीक्षारत छ। हामी त्यो बाटोमा लागौँ भनेर अपिल गर्दै तपाईँलाई पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल फार्मेसी काउन्सिलका मनोनित रजिस्ट्रार सञ्जीव पाण्डेको साथमा रहेर अब नयाँ रजिस्टर पश्चातको नेपाल फार्मेसी काउन्सिलले के कस्ता योजनाहरू बनाएको छ भन्ने विषयमा जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप जानकारी भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त आजलाई फार्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।